यो माया प्रेमले साह्रै सतायो है। हेर्नुहोस् न, आज के अरे भोटको बेलामा सबै दोकान बन्द छ, सब्जी दोकान पनि बन्द, किराना दोकान पनि बन्द है, हस्पिटल पनि बन्द। अहिले एकजना कुदेर आउनुभएको थियो यहाँ, उसको श्रीमान भुँडी दुखेको दुखेको छ अरे, कहाँ लाने हस्पिटल, कुनै हस्पिटलले पनि उपचार नगर्ने अरे है। अन्त यहाँ आउनुभएको थियो। अब सब्जी यसरी पाएको छु मैले चाहिँ यहाँनिर, हेर्नुहोस् है। सब्जी के खाने भनेर सोच्दै थिएँ कि, हेर्नुहोस् न, यो पनि पठाइदिनु भएछ, यो पनि पठाइदिनु भएछ, कस्तो दामी दामी है, एक बोरा। अनि यो आधी चाहिँ मैले एलियालाई दिएँ, कुमारी बहिनीको लागि, तिमोथी भाइको लागि। ल है, यहाँ को कोलाई मनपर्छ लौका, तपाईँले कमेन्ट बक्समा लेख्नुहोस्, म ल्याइदिन्छु अहिले। यो काटेँ, अब म पकाउँछु है। हेर्नुहोस्, हामी सहरमा बस्नेहरूको लागि यसको सेन्ट मनपर्छ। यो चाहिँ के हो हेर्नुहोस् न, यो पनि गोल्दापबाट हाम्रो हिमाल भाइले अनि बुहारीले, हाम्रो आशिष भदैले बोकेर ल्याउनु भयो। हेर्नुहोस् त, यो चाहिँ के हो भन्दाखेरि सज्जनको पत्ता, म दाल बनाउँछु। अनि यो मात्रै खाँदा चाहिँ मलाई रिङ्गटा लाग्छ कि, तपाईँहरूले पनि जानकारी, यो मात्रै खाँदा रिङ्गटा लाग्छ, सिस्नो खाँदा रिङ्गटा लाग्छ, यो लौका खाँदा रिङ्गटा लाग्छ मलाई। तर यो चाहिँ मासुमा मिसाउनुपर्छ, यो पनि मासुमा मिसाउनुपर्छ। मैले सिक्किममा सिकेको भोटेकोमा यो सिस्नो पकायो, अनि सिस्नो पकाइसकेर अनि मासु चाहिँ मसिनो किमा गरेर अनि भुट्यो, अनि माथिबाट छोप हालिदियो कि, अनि त्यो मासुको तागतले चाहिँ योलाई मद्दत गर्छ अनि रिङ्गटा लाग्दैन। यो खानु बित्तिकै, यो खानु बित्तिकै रिङ्गटा लाग्नुको कारण चाहिँ प्रेसर डाउन भएको हो, त्यस कारणले गर्दा यो मिसाउँछ। अनि हजुरहरूलाई करेला खानु मनपर्छ भने तपाईँले करेला मासुमा मिसाएर पकाएर खानुहोस्, तपाईँलाई रिङ्गटा लाग्दैन। हामी जति पनि प्रेसर लो हुनेहरूले चाहिँ तितो कुरा, चिप्लो कुरा होइन, हामीले खायो भने रिङ्गटा लाग्छ। मैले यो खानु बित्तिकै रिङ्गटा लाग्छ हो। अनि यसमा मैले तपाईँहरूको घरमा यो छ भने सधैँ 3 टाइम जुस बनाएर खानुहोस्, अनि तपाईँको धेरै मद्दत गर्छ, रोगहरूलाई जित्ने शक्ति छ। र यी हामीले बजारमा बसेर चाहिँ यस्तो किनेर खाँदैछौँ। यो चाहिँ मरिङ्गा पाउडर है। देश विदेशमा छरिनुभएका आमा तथा दाजुभाइ दिदीबहिनीहरूले मरिङ्गाको पाउडर 3 टाइम खानुहोस् तपाईँले हट वाटरमा, तपाईँलाई धेरै कुरामा मद्दत गर्छ, तपाईँलाई एकदमै बेनिफिट हुन्छ क्या। यो चाहिँ औषधिको रूपमा तपाईँले खान सक्नुहुन्छ। यो चाहिँ डिपार्टमेन्टमा पाउँछ। अनि हामीले चाहिँ यसरी किनेर खान्छौँ। अब गाउँको पनि पाएँ मैले है, हेर्नुहोस् न। धन्यवाद। मैले सब्जी तपाईँहरूलाई ल्याइदिन्छु पनि भनेको छु। मलाई कमेन्ट बक्समा मलाई भन्नुभयो भने म ल्याइदिन्छु ल। धेरै छ नि त लौकाहरू होइन। अनि यो लौकालाई हामीले बिहान खाली पेटमा जुस पनि बनाएर खायौँ भने हामीलाई मद्दत गर्छ, मुटुलाई मद्दत गर्छ होइन। जुस पनि बनाएर खान सकिन्छ। हुन्छ, धन्यवाद। आज चाहिँ भोट खसाल्न अघि पुगेर आएकाहरू हुनुहुन्छ, अघि अघि जानेहरूलाई बधाई छ। अब जानेहरूलाई जानुहोस्, म चाहिँ गएकै छुइनँ है। म चाहिँ अब कतिखेर जान्छु, मेरो यहाँ थुप्रै काम छ हो। यो कामहरू सकेर मात्रै म चाहिँ जान्छु। धन्यवाद।